www.majjakotv.com रमाइलो छ।
केदारजीसँगको सम्बन्ध न हिजोको दिनमा बिग्रेको हो, न आजको दिनमा बिग्रिएको छ र न भोलि नै बिग्रिने छ।
न भोलि बिग्रिँदैछ।
र जे सम्बन्ध छ अत्यन्तै श्रद्धाको सम्बन्ध छ। 32 पुरा भएर 33 जस्तो लाग्छ।
हेर्दा त यस्तो देखिनुहुन्न तपाईँ, पक्कै पनि
भर्खरकै छु नि त नि। बुवा आमालाई चाहिँ मिस गरिरहेको छु, तैपनि हजुरआमाले धेरै माया गर्नुहुन्थ्यो। आज चाहिँ एकदमै एक वर्षदेखि समाजका लागि देशका लागि काम गरियो र आज एक दिन चाहिँ फ्यामिलीका लागि भनेर छुट्याएको थिएँ।
छक्का पन्जामा पनि छ नि, धेरै दिनपछि श्रीमतीलाई भेट्दा भन्ने टाइपको। अनि त्यो
तपाईँलाई हुन्छ कि हुँदैन? आङ सिरिङ्ग हुन्छ कि हुँदैन?
यो त सुरुदेखि नै भनिरहेको थिएकै हो मैले। यो कहाँबाट चोरेर छक्का पन्जामा आयो
जति टाढा भयो माया उति गाढा होइन। त्यसको मतलब यो होइन कि अब सँगै बस्न, अब त म छोड्नेवालै छैन होइन। अब हामी चाहिँ जहाँ जान्छौँ सँगसँगै नै जाने भनेको छु।
हेर्नु नि, यी नै कति माया छ यी।
र आज उहाँको बर्थडे, ह्याप्पी बर्थडे बुढो।
धरतीमा जन्मिसकेपछि देशका लागि केही न केही काम गर्नै पर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भन्ने थियो र त्यो भुइँचालोले अवसर दिएको महसुस पनि गऱ्यौँ। मजाको टिभीमा धेरैको अन्तर्वार्ता हेरेँ, चाप्पा र चुप्पाका केसहरू पनि धेरै छन्, यसलाई कन्ट्रोल गरौँ होला। ल, तर यो चलचित्र झड्का लाग पटक पटक धेरै राम्रो इन्टरभ्यू जसका अन्तर्वार्ता लिँदा पनि एकदम चर्चाको विषय बनिरहेका छन्। विशेष त मेरै अन्तर्वार्ताले नै मजाको टिभी नभनौँ, यसको रहस्य चाहिँ के होला?
दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न एकदमै चर्चित जोडी, समाजसेवी जोडी, एकदमै हाँसो दिने जोडी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सीताराम कटेल धुर्मुस, त्यस्तै गरी कुञ्जना घिमिरे सुन्तली। यहाँलाई मजाको टिममा स्वागत छ।
धन्यवाद, नमस्ते।
सुरुमा यहाँलाई जन्मदिनको एकदमै शुभकामना छ। आज कति वर्ष लाग्नुभयो भन्नुहोस्?
32 पुरा भएर 33 जस्तो लाग्छ।
हेर्दा त यस्तो देखिनुहुन्न तपाईँ, पक्कै पनि
भर्खरकै छु नि त नि।
तपाईँको हातको मिठो मिठो खाना खाएर होला सायद।
अहिले त मेरो हातको होइन, अहिले त गिरानचौरको त्यो गाउँलेहरूको त्यो बस्तीहरूको मायाको साथसाथै मिठो भात खाएर चाहिँ हो।
जस्तो अब जन्मदिन त यसभन्दा अगाडि पनि सेलिब्रेसन गर्नुहुन्थ्यो होला होइन, तर यो वर्ष चाहिँ तपाईँको लागि मलाई लाग्छ एकदमै खास हुन्छ। तपाईँहरू यो सालदेखि, गत सालदेखि भनौँ न, वैशाख 12 गते पछाडि चाहिँ एउटा समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्छ। भनेपछि एउटा समाजसेवी प्लस कलाकारको रूपमा जन्मदिन सेलिब्रेसन गर्दाको आनन्द के हुँदो रहेछ?
अब निकै आनन्द मिलिरहेको छ। अरू वर्षभन्दा तुलनात्मक हिसाबमा आजको यो जन्मदिन अलिकति अनौठो पनि भएको छ, अलि नौलो पनि भएको छ। धेरै शुभचिन्तकहरूले आशीर्वाद दिनुभएको छ, सामाजिक सञ्जाल मार्फत अथवा टेलिफोन मार्फत सबैतिरबाट चाहिँ एकदमै ऊर्जा दिने खालका मेसेजहरू पनि लेख्नु भएको छ। झन् हौसला मिलेको छ र थप जिम्मेवारी थपिएको कि जस्तो महसुस भएको छ। पहिलाभन्दा एकदमै नौलो भएको छ। विशेष गरी मेरो चाहिँ झापाबाट हजुरआमा आउनुभएको थियो र मैले चाहिँ हजुरआमासँग अथवा परिवारसँग बसेर जन्मदिन मनाएको सायद पहिलो होला यो। बुवा आमालाई चाहिँ मिस गरिरहेको छु, तैपनि हजुरआमाले धेरै माया गर्नुहुन्थ्यो। आज चाहिँ एकदमै एक वर्षदेखि समाजका लागि देशका लागि काम गरियो र आज एक दिन चाहिँ फ्यामिलीका लागि भनेर छुट्याएको थिएँ। त्यो हिसाबमा अलि नौलो भएको छ।
बिहान फोन संवादमा पनि तपाईँले आज एक दिन चाहिँ मैले घर परिवारको लागि छुट्याएको छु है भन्नुभएको थियो होइन। अब तपाईँ हुन त तपाईँ पनि प्रत्यक्ष रूपमा गिरानचौरमा संलग्न भइरहनु भएको छ, तर यता छोरीको कारणले गर्दा तपाईँ अलिकति बढी घरमा हुनुहुन्छ होइन। यो डिस्टेन्स रिलेसन भन्छ नि, यो अलिकति दूरी टाढा हुँदा चाहिँ उहाँलाई पक्कै पनि धेरै मिस गर्नुहुन्छ होला। अलिकति अभाव हुँदा कसरी त्यो मनलाई बुझाउनुहुन्छ अथवा कसरी तपाईँ यता अनि उहाँ उता होइन, कसरी चित्त बुझाउनुहुन्छ भनौँ न?
जे चिज आफूसँग छैन त्यो अलिक बढी मिस चाहिँ हुन्छ होइन, त्यसलाई कता कता खोजिरहँदो रहेछ। त्यस्तो फिल चाहिँ भएको छ र त्यो फिल हुन पाएको पनि छु गिरानचौरले गर्दाखेरि होइन। चाहिँ भनौँ न अब उहाँ त्यो गिरानचौरमा टोटली बसेर चाहिँ त्यो गिरानचौर सम्हालिरहनु भएको छ होइन। आज त्यहाँ चाहिँ त्यत्रो गिरानचौरवासीहरूको चाहिँ मुहार उज्यालो भइरहेको छ होइन। यता मैले अफिस घर ह्यान्डल गरिरहेको छु, बच्चा ह्यान्डल गरिरहेको छु र हामी दुवैजनाले बराबर भागबन्डा गरेर चाहिँ एउटा भनौँ न दुईजना श्रीमान श्रीमतीले दायित्वबोध गरिरहेका छौँ। त्यसमा डिस्टेन्स हुँदा त्यसको मिठास अर्कै हुन्छ। छक्का पन्जामा पनि छ नि, धेरै दिनपछि श्रीमतीलाई भेट्दा भन्ने टाइपको। अनि त्यो
तपाईँलाई हुन्छ कि हुँदैन? आङ सिरिङ्ग हुन्छ कि हुँदैन?
यो त सुरुदेखि नै भनिरहेको थिएकै हो मैले। यो कहाँबाट चोरेर छक्का पन्जामा आयो?
त्यस्तो फिल त्यस्तो फिल हुन्छ जे होस्। अनि एक किसिमको खुसी छ होइन, जति टाढा भयो माया उति गाढा होइन। त्यसको मतलब यो होइन कि अब सँगै बस्न, अब त म छोड्नेवालै छैन होइन। अब हामी चाहिँ जहाँ जान्छौँ सँगसँगै नै जाने भने जस्तो।
हेर्नु नि, यहीँ नै कति माया छ
र आज उहाँको बर्थडे, ह्याप्पी बर्थडे बुढो होइन। मैले बिहान कस्तो भयो भने बेलुका चाहिँ त्यस्तो कुनै प्लानिङ उसलाई कस्तो छ भने नि, बस माया साथ सँगै भयो भने सबै चिज पुग्यो कि। जे कुरामा अब हामीले डिसिजन सँगसँगै गर्छौँ, हरेक कुराहरू हरेक वेमा सँगसँगै हिँडौँ होइन, यात्रा फरक नहोस्, त्यही हो कि। उसलाई अरू अनौठो मेरो लागि चाहिँ यस्तो सरप्राइज हुनुपर्छ, मेरो लागि चाहिँ यस्तो स्पेसल केही हुनुपर्छ भन्ने छैन कि। ऊ त्यस्तो बढी गिफ्टहरूको यस्तो आशावादी मान्छे पनि होइन, तैपनि थोरै होस् सानो होस् जे होस् मायाले दिएको सम्झेर दिएको चिज अमूल्य हुन्छ। उसको लागि मैले सानो होइन, मैले खासै केही दिइनँ, अहिले लगाइरहेको प्यान्ट होइन।
यो जन्मदिनमा के दिनुभयो तपाईँले?
यही नि। यो क्यामेराले तलदेखि प्यानिङ हान्नु त।
अनि बिहानै उठ्ने बित्तिकै उसलाई चक्लेट होइन, अब म केक चाहिँ लिएर होइन, सानो चक्लेट खुवाएर चाहिँ बर्थडे विस गरेँ। अनि त्यसपछि चाहिँ अब कहाँ लग्ने के गर्ने, गिरानचौरबाट चाहिँ यसरी आउनु भएको छ। फेरि कस्तो भने हजुरआमा पनि धेरै वर्षपछि आफ्नो नातिलाई जन्मदिनको दिनमा आज मङ्गलबार नै जन्मेको, फेरि नि बार पनि मिलेको, त्यो बेला हजुरआमा पनि यहाँ भनेपछि संयोग भएर उहाँ चाहिँ यतिको लागि नै यसरी आउनु भएको छ गिरानचौरबाट। अनि हजुरआमाको आशीर्वाद पाउनुभयो। अब मैले चाहिँ खुसी के दिन सक्छु, सबैलाई हँसाइराख्ने मेरो श्रीमानले, उहाँलाई चाहिँ मैले कसरी हँसाउनु, हतपति हाँसिहाल्ने मान्छे होइन, अरूलाई मात्र हाँसो दिन जान्ने मान्छे हो बढी जस्तो होइन। अनि मैले के गरेर हँसाउने भन्दाखेरि छक्का पन्जा हेरेर मुड फ्रेस गर्ने भनेर छक्का पन्जामा ल्याएर मरिमरि हँसाउन सकेँ होइन। आजको अचिभमेन्ट भन्छु म त्यो, प्लस उसलाई दिन सकेको खुसी पनि भन्छु।
छक्का पन्जा हेरेर भर्खरै निक्लिनु भयो, छक्का पन्जा हेर्ने बित्तिकै मैले तपाईँलाई पक्रिहालेँ होइन। भनेपछि समग्रमा भन्नु छक्का पन्जा कस्तो बनेको छ, हाँस्नु भयो भनेर भनिहाल्नु भयो होइन। तपाईँको जजमेन्टमा छक्का पन्जा के हो?
छक्का पन्जा एउटा मौलिक सामाजिक कथावस्तुमा आधारित चलचित्र हो। अत्यन्तै मनोरञ्जनात्मक चाहिँ कथा हो, हाम्रै घर गाउँको कथा। र एक त गर्व पनि लाग्छ किनभनेदेखि समग्र हिसाबमा चाहिँ सम्पूर्ण हास्य कलाकारहरू बिचको एउटा एकता पनि को प्रतिनिधित्व गरेको चलचित्र हो जस्तो पनि लाग्छ। त्यो हिसाबमा अत्यन्तै खुसी छु। र अब म आफू अभिनय गर्न नपाए पनि हामी संयुक्त हिसाबमै छौँ र यो चलचित्रले एकतालाई जोड दिएको छ र एकतामै बल छ भन्ने कुरा छ र त्यो र भोलिको दिनमा पनि यही चिजले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पाठ पनि सिकेको छु।
जति पनि होइन नेपाली फिल्म चाहिँ हेर्नै नसकिने छ, हेर्ने स्तरकै छैन भन्ने जुन हाम्रो हुन्छ नि, विदेशी मुभी आउँदा चाहिँ मार्केट लिने अनि हाम्रो नेपाली मुभी चल्दाखेरि चाहिँ मार्केटै सानो छ त्यही भएर चलेन भन्ने, यो चिज चाहिँ होइन भन्ने कुरा छक्का पन्जाले प्रुभ गरेको छ जस्तो लाग्छ। र नेपाली फिल्म इन्डस्ट्रीको एउटा इज्जत, एउटा शान, हामी पनि होइन एउटा कलाकार भएको हिसाबले अझ एउटा शान बढेको प्राउड फिल गर्ने मुभी बनेको छ जस्तो लाग्छ मलाई। यो एज अ प्रड्युसर मैले भनेको होइन, र धेरै तपाईँले देखिरहनु भएको छ, प्रुभ गर्नुपर्ने आवश्यक हामी एकदमै होइन उत्सव, हामी धेरैचोटि सँगै पनि भुइँमा बसेर हेरेका छौँ।
हामी भुइँमा पनि बसेर हेरेका छौँ।
अहिले इभन अहिलेसम्म नि म आफूले स्वयं मेरो हस्बेन्डलाई हेराउँछु भन्दाखेरि टिकट बुक भएको अहिलेसम्म छ भनेपछि कति प्याक छ होइन। सो स्पेसली त टिम वर्क नै धेरै राम्रो, त्यसमाथि पनि हार्डवर्क गर्ने दिपक दाई र दिपा दिदी, दिपा दिदी अझ स्पेसल लेडिज भएको हिसाबले मैले अर्को सपोर्ट गर्नुपर्दा यति हार्डवर्क गर्नुहुन्छ होइन। कामप्रति लागेपछि लाग्यो लाग्यो, उहाँ जस्तै हो कि उहाँ गिराञ्चलपट्टि लागेपछि आँखा चिम्लेर लाग्नु भएको छ, त्यस्तै गरी यो मुभीको लागि चाहिँ यो मुभीको लागि चाहिँ नो डाउट कि केही पनि उहाँले गर्न सक्ने कसरत इफोर्ट छोड्नु भएको छैन।
मेरो त्यही भएर त फुपू हो नि त दिपा दिदी, म भदा भएको त्यही कारणले त हो नि।
सो एकदम राम्रो।
जस्तो तपाईँहरू निर्माताको रूपमा त एसोसिएट हुनुहुन्छ छक्का पन्जामा होइन, तपाईँ दुईवटा फिल्ममा सँगै हुनुहुन्थ्यो, अभिनय पात्रको हिसाबले तपाईँ जोडिनु भएको थियो दुईवटा फिल्ममा, तर छक्का पन्जामा आउँदा चाहिँ तपाईँलाई धेरै मिस गरियो कि हामीले हेर्दाखेरि। अनि त्यो नगर्नुको कारण चाहिँ अलि बेला बखत हुने खटपट हो कि भन्ने खालको पनि चर्चा आउँथ्यो। अब यो सत्य हो कि होइन, अथवा तपाईँको आफ्नै कारण पनि हुन सक्थ्यो होला होइन, के छ यसमा?
यो एकदमै असत्य कुरा नै हो र मैले चाहँदा चाहँदै पनि यो चलचित्रमा अभिनय गर्न सकिनँ र म अहिले आफूले पनि फिल गरेँ होइन, किनभने यहाँ मेरो उपस्थिति पनि हुनुपर्थ्यो जस्तो पनि लाग्यो धेरैवटा दृश्यहरूमा। तर जसले चाहिँ अभिनय गर्नुभएको छ दाइ दिदीहरूले एकदमै बेस्ट गर्नुभएको छ र हामी पनि त्यस्ताका चाहिँ यही भूकम्प पीडितको काममा र यो एकीकृत बस्ती विकास भन्ने चिज चाहिँ एकदमै होमवर्क गर्नुपर्ने विषय, सबै चिज समाज एकीकरण सबभन्दा ठुलो चुनौतीको विषय थियो। समाज एकीकरणका लागि र एकीकृत बस्ती विकास गर्नका लागि अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ यो चलचित्रमा काम गर्न पाइएन, त्यसले गर्दा दुःख पनि लागेको छ। तर भोलिका दिनमा यस्तै समाजसँग रिलेटेड र जुन हाम्रो समूहले यसरी मिलेर काम गरिरहेका छौँ, फेरि पनि म चाहिँ यसलाई परिपूर्ति गर्ने हिसाबमा चाहिँ आउँछु।
भनेपछि अब चाहिँ तपाईँहरूको साथ छुट्दैन भनौँ न होइन?
हजुर, हजुर हजुर, साथ हिजोको दिनमा पनि छुट्यो होइन।
तर पात्रको हिसाबले तपाईँ
सँगै कस्तो भयो भन्दाखेरि, जस्तो हाम्रो परिकल्पना के भयो भन्दाखेरि, हामी जब चाहिँ अमेरिकाबाट आइसकेपछि हामीले तत्कालको आवश्यकता चाहिँ कलाकारिता सँगसँगै यो पनि हामीले गर्नुपर्छ, सामाजिक काम पनि गर्नुपर्छ। देश दुखेको बेलामा हामी जिम्मेवार नागरिक हौँ, हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। विशेष गरी मलाई पहिलेदेखि एउटा विषय मात्रै लागेको, धरतीमा जन्मिसकेपछि देशका लागि केही न केही काम गर्नै पर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भन्ने थियो र त्यो भुइँचालोले अवसर दिएको महसुस पनि गऱ्यौँ। र हामीले गरेको कर्म बिल्कुलै कलाकारिताभन्दा फरकको कर्म थियो, किनभने शारीरिक श्रम सँगसँगै मानसिक तनाव झेल्नेदेखि लिएर सबै चिज थियो, किनभने यो देश निर्माणको प्रक्रिया हो।
त्यो होइन, अझै बाँकी छ, अझै बाँकी छ होइन, एकदम टेन्सन छ।
अझै बाँकी पनि छ। त्यसले गर्दाखेरि यो जिम्मेवारी
अब त्यो उहाँले
को बोल्ने पहिला?
छैन, छक्का पन्जा मात्र नगरेको होइन, किनकि कलाकारिता नै हामीले भनौँ न जति हामी पहिला एकदम लागेर गर्थ्यौँ त्यो पुरै चिज गर्न पाएको छैन। इभन मेरी बासै नै होस्, अर्को कुनै प्रोग्रामहरू नै होस्, दर्शकलाई ल्याउनु पर्ने कुराहरू अझै ल्याउन पाएको छैन। त्यसमा छक्का पन्जा मात्रै होइन, त्यो पनि सँगसँगै मिस भयो कि त्यो चाहिँ बोर्ड लगाइरहेको छ।
तपाईँहरूको दर्शक शुभचिन्तक सबैजना पर्खिरहनु भएको छ तपाईँको यो समाजसेवा सँगसँगै तपाईँहरूको अभिनय पनि हेर्न पाइयोस् भनेर। र मलाई बुझ्न मन लागेको हुन त मैले हाम्रो माग्ने बुढासँग पनि कुरा गरिसकेको थिएँ, त्यस्तो जे आएको छ त्यो चाहिँ एकदमै असत्य हो है भन्नुभएको थियो। तपाईँले हिजो तस्बिरसहित एकदमै मन छुने पोस्ट पनि गर्नुभएको थियो फेसबुकमा। अब तपाईँकै मुखबाट सुनौँ होला, यो जुन बाहिर चर्चा परिचर्चा आइरहेछ एक समयको तपाईँको हिट जोडी होइन, भनेपछि यो खास कुरो के हो?
केदारजीसँगको सम्बन्ध न हिजोको दिनमा बिग्रेको हो, न आजको दिनमा बिग्रिएको छ र न भोलि नै बिग्रिने छ।
न भोलि बिग्रिने छ।
र जे सम्बन्ध छ अत्यन्तै श्रद्धाको सम्बन्ध छ। केदारजी भने तापनि केदार दाई हो हाम्रो अभिभावक हो।
म यसलाई पनि क्लियर गर्छु ल, यसलाई एकछिन ल, तपाईँलाई बिचमै काटेँ, आज बर्थडे बोयलाई मैले काट्नु परेको छ, सरी त्यसको लागि।
र
मैले हेरेको थिएँ, मजाको अनलाइनमा हेरेको थिएँ, हजुरले नि हेर्छ्यो होला होइन। चाहिँ केदार दाईले पनि भनिसक्नु भएको छ, क्लियर गर्नुभएको छ, धुर्मुसको कारणले चाहिँ केदार डिप्रेसनमा गएर बिरामी भएर भन्छ, द्याट्स रङ होइन।
ल
ल thank you.
Thank you, thank you, thank you.
Happy birthday dear.
Kedar दाईलाई मिस भइरहेछ यहाँ, शिवरी दाईलाई, किरण दाईलाई, हाम्रो ग्रुपलाई मिस भइरहेछ।
आज मजाको टिभीको होस्, तपाईँ के सोध्न मन लाग्छ मलाई छोटकरीमा सोध्नुहोस् उहाँहरू सबैजना।
कसलाई? ओके,
होइन, हामी सोच्छौँ यो यति राम्रो चलचित्र बनाउनुको पछाडि रहस्य चाहिँ के होला त?
एक नम्बर तिमीले गाँठ हाल्यौ होइन, तिमी घर बनाउँदा बनाउँदै पनि गाँठ हाल्यौ। अनि त्यसपछि एउटा चाहिँ सबै हामी सबैको टिमप्रतिको विश्वास पब्लिकको त्यो भयो।
हजुर,
अब फेरि योपालि डायमन्ड लेडी डाइरेक्टर पर्नुभयो फुपू, अनि त्यो भयो।
हो हो, फुपू।
अनि सबैको शुभेच्छा।
मेरो भदा I love you.
अनि फेरि त्यो एउटा फेरि जसले पैसा हाल्ने धुर्मुस पनि प्रड्युसर, धुर्मुस त होइन सुन्दरी प्रड्युसर।
सो मेरो सुन त प्रोड्युसर।
यो मैले धेरैचोटि मजाको अनलाइनमा यो मजाको टिभीमा धेरैको अन्तर्वार्ता हेरेँ, चाप्पा र चुप्पाका केसहरू पनि धेरै छन्, यसलाई कन्ट्रोल गरौँ होला। ल, तर यो चलचित्र झड्का लाग्यो धेरै समयपछि। ए अब मान्छेको अभिनय हेर्न त मान्छेहरू लालान्वित हुन्थे, तर यो चलचित्रमा यस्तो देखियो, टुप्पीबाट पनि धेरैजना प्रभावित भयो। दाजुको टुप्पीलाई पनि सल्युट गर्छु, कस्तो अनुभव भइरहेछ अहिले टुप्पीले चर्चा पाउनु?
टुप्पी बाजेले अहिले चर्चा पाइरहेछ, मुन्द्रेले भन्दा बढी टुप्पीले चर्चा पाइरहेछ। अहिले टुप्पी खोइ भन्छन् मान्छेले। जे होस्।
केटी पटाउन टुप्पी पाल्नु पर्ने रहेछ बेला।
बुद्धि तामाङको पनि अभिनय, उहाँको पनि एकदमै मजा छ अभिनयमा होइन। केदार दाईको चाहिँ त्यो के भन्ने त्यो आवाज के, हामीले यही चिज बोलेको यो बोल्दा यति हाँस उठेको छैन नि, यही आवाज केदार दाईको आयो भने त्यो निचे आमा भन्ने बित्तिकै सकियो।
सक्यो सक्यो। होइन, अब निर्देशकीय क्षमतामा पनि भर पर्छ नानी, निर्देशकीय क्षमतामा पनि भर पर्छ।
निर्देशकमा त नो डाउट।
फुपूलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, बधाई। एकदमै एउटा अनौठो छाप छोड्ने भन्ने हिसाबमा लाग्नुभयो, लास्टमा सहायकै भनेर जिन्दगी सिद्धाउनु भयो नि त।
केही छैन, यसो खुसी।
तर दाइले आफ्नो दीपक राज गिरी भन्ने चिज चाहिँ प्रुभ गर्नुभएको छ अन्तिममा।
अन्तिममा बसन्तीले
जोगी जोगी लाइनमा जोगी, चलचित्रको नामै जोगी राख्यो भनेर छ।
Thank you so much, यहाँलाई फेरि जन्मदिनको धेरै धेरै शुभकामना।
ल, पटक पटक धेरै राम्रो इन्टरभ्यू जसका अन्तर्वार्ता लिँदा पनि एकदम चर्चाको विषय बनिरहेका छन्। विशेष त मेरै अन्तर्वार्ताले नै मजाको टिभी नभनौँ, यसको रहस्य चाहिँ के होला?
अब होइन, तपाईँहरूलाई दर्शकले माया गरेको मान्छे होइन, सबैको प्रिय दिपक दाई, दिपा दिदी, अब हाम्रो जितु दाई, कुञ्जना हाम्रो दाई पनि अहिले हाम्रो सुमित दाईको हलमा चकाचक भइरहेछ। यो माया हो जस्तो लाग्छ मलाई सबैको होइन। यो माया चाहिँ कमाइरहनु पर्छ, यो नै हो खास कारण।
Love you.
धन्यवाद। ल ल, मजाको टिभीबाट आज सम्पूर्ण इन्टायर टिमका साथमा म कार्यक्रम प्रस्तोता सीताराम कटेल धुर्मुसलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्ते।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।